ऱ्यापरको बाटोमा हिँडियो, निरन्तर पाइरा चालियो, लाभो लाभो हेरा कान्छी खैरो कपाल पालियो, तिमी जस्ता केटी लत्ता पालियो, होइन। अब उनीहरूलाई यसको अर्को डायलग थियो, तर मैले अर्को भनिदिएको छु।
हामी थुमा डाँडामा साथीभाइहरूसँग रमाउनको लागि आएका छौँ। हामीले 2081 सालको देउसी भैलो खेलिसकेपछि देश तथा विदेशमा रहनुभएका साथीहरू जम्मा भइयो, रमाइलो गर्नुपर्छ साथीहरू जम्मा भएर भन्ने उद्देश्यका साथ अहिले हामी मुसिकोट नगरपालिका 3 नम्बर वडाको थुमपार्क भन्ने ठाउँमा हामी अहिले चाहिँ पिकनिक खाना अर्थात् साथीभाइहरूसँग जमघाट भएर रमाइलो गर्न आएका छौँ। यसमा चाहिँ सबैले साथ दिनुहुने साथीभाइहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। यसमा विशेष गरी विगतको वर्ष चाहिँ कमल दाई, सुरज भएर अहिलेको भैलो चाहिँ अलिक पृथक खाले, अलिक फरक खाले भएको छ। यो के मानेमा सफल भएको छ भन्दाखेरि हामी छोटो समयमा एक्कासी खेल्ने भन्यो र खेलिहाल्यो पनि, र सबै साथीहरूको एकताबद्ध भएर खेल्न पायौँ, त्यसमा नि हामी खुसी छौँ।
भेट भएको किन होला मन पनि उतै गएको।
नमस्ते नमस्ते सबैमा, म नेपाली बाबु कमल हितान। यति बेला हामी विगतको वर्षमा जस्तै यस वर्ष पनि देउसी भैलो कार्यक्रम खेलेका थियौँ। स्वदेशमा छुट्टै तरिकाले हामी देउसी भैलो खेलिसके पछाडि हामी यस वर्षको अन्तिम पिकनिक खाने कार्यक्रममा छौँ। जम्का भेट भइरहेका छौँ। विदेशबाट आइराख्नुभएका मेरा प्यारा प्यारा साथीभाइहरू यति बेला हामी सँगै भैलो खेलेर पिकनिक खानेमा जाने कार्यक्रम भइरहेको छ। जे होस् रमाइलो भइरहेको छ साथीभाइहरूसँग। यो जङ्गलको बाटोमा हरियाली बाटोमा हिँड्दा पाउँदा एकदम खुसी छु म पनि र भाइ बहिनीहरू पनि एकदम खुसी हुनुहुन्छ। यस वर्ष हामीले पिकनिक खाने प्रोग्राम बनायौँ र पिकनिक खान पनि हिँडियो सबै साथीहरू मिलेर, एकदम ठिक छ।
ल शाबास।
जे होस् साथीहरू एकदम रमाइलो गरिराख्नु भएको छ बाटोमा। हामी अब माथि पुग्दैछौँ है। हामी यति बेला सम्पूर्ण साथीहरूको साथमा माथि ग्राउन्डमा आइसकेका छौँ। मन्दिरभन्दा अलिकति तलतिर छौँ। यो हरियाली जङ्गलमा, यो हरियाली घाँसमा एकदम रमाउन पाउँदा एकदम खुसी छु म पनि र साथीहरू पनि खुसी हुनुहुन्छ। र यहाँ यति ठुलो पिपलको रुख छ। पिपलको रुखभन्दा अलिकति पर गइसके पछाडि हामी यस पिकनिक खाने प्रोग्रामको एउटा सिस्टम बनाउने छौँ। हामीहरूले यति बेला सम्पूर्ण तयारी गरिसके पछाडि पतिलामा पानी बोइल गर्दैछौँ तयारीको साथ। साथीहरू जङ्गलमा आइसकेपछि सबै कुराहरू समेट्नुपर्छ है। अनि दाउरा खोज्न गइराख्नु भएको छ साथीहरू र हामीले ढुङ्गा यता चुल्हा बनाउँदैछौँ, पानी लिन जानुभएको छ साथीहरू। र हामी सम्पूर्ण साथीहरू मिलेर हामी अब तयारी गर्दैछौँ पिकनिक खानको लागि। अगाडि बोको पनि छ, यही बोकालाई हामीले काटपिट गरेर हामी सब्जी बनाएर खानेछौँ र भुजाको साथ, भुजा चिउराको साथ अनि कोल्ड ड्रिङ्कहरू ल्याइराखेका छौँ। ल साथीहरू, ल छिटो छिटो आगो बाल्नुपर्छ, सलीपिरा लिएर आउनुपर्छ। यो सानो बाबुले फेरि के गर्न लागेको छ बिचमा आएर। ल ठिकै छ बाबु, अलिकति पर जाउ त, ल ल ल छिटो उता जाउ त, ल ल उता जाउ, ल ल उता जाउ ल। यतातिर भाइ बहिनीहरूले प्याज लसुनहरू काट्दै हुनुहुन्छ, छिल्दै हुनुहुन्छ भने अर्कोतिर भाइहरूले प्याज चप गर्दै हुनुहुन्छ, बहिनीहरूले प्याज सफा गर्ने कार्यक्रम चलिरहेको छ। प्याज काटेर पनि सकिसकेका छन् भाइहरूले र अब हामी यसको तयारी गर्नुपर्छ छिटो छिटो।
अथवा रमाइलो भइरहेछ करण दाई, होइन र?
हाम्रो करण दादा आउनुभयो है, टप्पा लाएर ऱ्यापर झेली भाइ यता छ, अनि उता हाम्रो कमल दादा हुनुहुन्छ है। चप्पा लाएर हाम्रो आज इन्जोय, यस्तो इन्जोय कहिले पनि भएको थिएन है। अनि हाम्रो यता ऱ्यापरका दोस्ती यता सुरेश सर
हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ होइन?
हजुर।
ऱ्यापर भाइ
ऱ्यापर एकदम बढिया छ नि त यहाँ।
झ्याली दाई हुनुहुन्छ।
ऱ्यापरको बाटोमा हिँडियो निरन्तर पाइरा चालियो, लाभो लाभो हेरा कान्छी खैरो कपाल पालियो, तिमी जस्ता केटी लत्ता पालियो होइन। अब उनीहरूलाई यसको अर्को डाइलग थियो तर मैले अर्को भनिदिएको छु।
अर्को
Alright guys.
अब मासु पनि टुक्राएर पिस पिस बनाइसकिएको छ। अब पतिलामा हालेर हामी भुट्ने छौँ है साथीहरू।
सबै खाइहाल्छ।
साथीहरू, हाम्रो यति बेलाको भोज कार्यक्रममा मासु पनि तयारी भइसकेको छ र भाग लगाउने कार्यक्रम भइरहेको छ र साथीभाइहरूसँग रमाई रमाई खानेछौँ, रमाइलो गर्नेछौँ।
गाली नि गर्ने।
सबै साथीहरू बस्नुभएको छ, खाना खाँदै हुनुहुन्छ। हेलो हाई सबैले भन्नुहोला, यता फर्किनु होला सम्पूर्ण साथीहरू, एकचोटि यतातिर हेरिदिनु होला। ल ठिकै छ। कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूकै साथी नेपाली बाबु कमल। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि यस भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, बाई बाई।